हेलो, धेरै साथीहरूले मलाई मेसेज गर्नुभयो फेसबुकमा, टिकटकमा। धेरै साथीहरूले मैले भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ कमेन्ट गरेको थियो। तर म यहाँ पर्सनली भनिरहेको छु तपाईँलाई, धेरै साथीहरूको तनाव रहेछ निमावि लाइसेन्सको। अब जुन यहाँ तपाईँले यहाँ म भन्न गइरहेको छु, स्पेसली धेरै साथीहरूले भन्नुभयो कि मेरो नाम बिग्रियो, रोल नम्बर बिग्रियो, हैन, विज्ञापन नम्बर बिग्रियो, सेट छुट्यो, त्यसपछि तपाईँको सब्जेक्ट लेखेको छैन, धेरै धेरै नाना थरीको कुरा थियो। एकमुष्ट यो भिडियोमा भन्न गइरहेको छु। सर्वप्रथम तपाईँको यो दुईवटा चिज बिग्रनु हुँदैन। पहिलो चाहिँ तपाईँको रोल नम्बर सही कोठामा भर्नु र एउटा लाइनमा एउटा मात्र हुनु पर्यो। कतिपयले दुईवटामा भरेछ एउटै लाइनमा, त्यो चाहिँ मिस्टेक भयो। त्यो तपाईँले ओएमआर सिटले मसिनले स्क्यानिङ गर्ने हो, रिड गर्ने हो। त्यही भएर तपाईँ कमसे कम यसमा तपाईँको रोल नम्बर गल्ती नभरेको हुनु पर्यो, एउटा लाइनमा एउटा मात्र हुनु पर्यो जस्तै यहाँ दिएको छ। त्योसँगै तपाईँको सेट छुट्नु हुँदैन। यो दुईवटा मेन कुरा हो। सेट तपाईँको क्वेसनमा कुन सेट आएको थियो त्यो सेटमा भर्नुपर्ने हो। यदि तपाईँको क्वेसन जुनमा आएको छ अर्को सेटमा भर्छ भने त्यो चाहिँ तपाईँको रद्द हुन्छ। मेन कुरा तपाईँको यहाँ रोल नम्बर प्लस तपाईँको सेट, यो दुईवटा गल्ती हुनु हुँदैन। र तपाईँको नाम हैन, तपाईँको नाम अलिकै यताउता भएछ भने त्यो फरक पर्दैन। मेन कुरा तपाईँको जुन यो सर्कल छ त्यो ओएमआर सिटले डटलाई रिड गर्ने हो। त्यही भएर तपाईँले यहाँ ढुक्क भएर बस्न सक्नुहुन्छ। तपाईँको 25वटाभन्दा बढी मिलेछ र तपाईँको यहाँ साइन पनि सही ठाउँमा भएको छ भने ठिक छ। अनि तपाईँको यहाँ कतिपयको तह यहाँ निम्न माध्यमिक छुटेछ, त्यो चाहिँ नभरेको भए पनि तर चेक हुन्छ। र विषय पनि यहाँ कतिजनाले लेख्नु भएको छैन, त्यो पनि माइनर कुरा हो। विषय अनि तह अलिकति नभर्दा पनि हुन्छ, तर विज्ञापन नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। मेन कुरा यो हो। अनि धेरै साथीहरूले परीक्षा किसिममा अध्यापन अनुमति पत्रमा पनि छोडेको थियो, त त्यो चाहिँ नभर पनि हुन्छ, तर तपाईँको उत्तर पुस्तिकाको हाजिरीको आधारले चेक हुन्छ। त्यही भएर तपाईँले ढुक्क हुनुहोस्। र तपाईँको मेन कुरा रह्यो, धेरैजनाको यहाँ 1 देखि 50 नम्बरसम्म छ। मानिलिऊ 20 नम्बरकोमा है, 20 नम्बर क्वेसन छ, ए नम्बरको एन्सर हुन्छ र त्यही 20 नम्बरमा सी पनि दिएको छ, दुइटैमा भरेछ भने त्यो दुइटाको के भयो त तपाईँको त्यो नम्बरको चाहिँ गल्ती भयो। अरू तपाईँको त्यहाँ कपी मजाले चेक हुन्छ। त्यही भएर ढुक्क हुनुहोस्। तपाईँको मेन कुरा हो सेट छुट्नु हुँदैन र रोल नम्बर छुट्नु हुँदैन, प्लस अरू खासै त्यति फरक पर्दैन। मेन कुरा चाहिँ तपाईँको यही हो, सेट र रोल नम्बर सही तरिकाले भर्नु पर्यो। अरू माइनर कुरा छ, अरू तपाईँको मजाले चेक हुन्छ। यदि तपाईँले राम्रो इक्जाम दिनुहुन्छ, धेरै गल्ती छ, केरमेट छ भने तपाईँको अलिकति जाँच मतलब कि चेक हुँदैन, रिड हुँदैन, तपाईँ फेल हुनसक्छ। यदि तपाईँको यो सेट र रोल नम्बर राम्रो छ भने तपाईँ पास हुनुहुन्छ। I hope तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक सेयर गर्न, साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। लाइक सेयर गर्नुहोला। Thank you so much, धन्यवाद।